किराँत भाषिक एकीकरण सवालमा मेरो विचार राख्नु गइरहेको छु। विशेष गरेर भाषा सबैभन्दा महत्त्वपूर्ण चिज हो कि इङ्ग्लिस भाषा इङ्ल्यान्डको साम्राज्य फैलिएपछि चाहिँ संसारमा त्यो भाषा फैलियो। त्यसकै निरन्तरता अमेरिकाले त्यो मार्फत चाहिँ आफ्नो प्रभाव जमायो। सुपर पावर हुनुलाई कुनै पनि राज्य वा कुनै सुपर पावरको शक्ति भनेको संसारमा उसको भाषा पनि महत्त्वपूर्ण कुरा हो। र हामीले किराँत भाषालाई एकीकरण गर्ने सवालमा जो कुराहरू उठिरहेको छ धेरै कोणबाट। पहिला त किराँत समन्वय समितिले किराँत लिपि बारेमा चाहिँ किराँत लिपिमा एकता ल्यायो। त्यो लिपि चाहिँ साह्रै पुरानो हो। जस्तै काठमाडौँ उपत्यका लगायतहरूमा केही देखा परेको कारण पनि यसलाई के भन्छ भने कसैले त्यसलाई हामी सङ्कीर्णता लाने हाम्रो जुन चलन छ, जस्तै त्यो चाहिँ लिम्बूको भाषा मासतिर याङरकीको भाषा भनेर लगियो भने चाहिँ त्यो पावरलेस हुँदै जान्छ। सत्ता ढलेपछि चाहिँ सबभन्दा पहिला त्यसको भाषा पनि ढल्छ। त हामीले किराँत भाषालाई एकीकरण गर्न सकिन्छ कि सकिँदैन भन्ने सवालमा जस्तै धेरै शब्दहरू मैले अस्ति धेरै ठाउँमा भनेको छु कि खाम भाषा, यता जो पूर्वमा बोलिएको याक्थुङ वा लिम्बू भाषा, चामलिङ बान्तवा भाषा लगायतको 80% शब्दहरू मूल शब्दहरू मिल्छ, बोरोसम्म मिल्छ मूल शब्दहरू। यसको मतलब हिजो यिनीहरूको एउटा मूल एउटै हो। किराँत सत्ता हुँदा भाषा थियो, त्यो भाषा हो भन्ने सवाल हो। हजारौँ वर्ष पछि त्यसले केही रूप फेरिएको मात्रै हो। र हामीले कसरी चिन्ने त कुन चाहिँ किराँत भाषा हो होइन? पहिलो कुरो महत्त्वपूर्ण कुरा, कुनै पनि माता योमा निस्क्यो भने, माता निस्क्यो भने उसले जुन भाषा बोल्छ त्यसलाई कसैले लिम्बू भाषा भन्छ, त्यो वास्तवमा देउताको माङको भाषा हो। त्यो भाषा यो जमिनको भाषा हो, यहाँ जमिनमा यो जमिनको भाषा हो। त्यसकारणले त्यो माङ भाषाबाट जो किराँत, त्यो भाषालाई हामीले मुन्धुमी भाषा, मुन्धुमबाट आएको भाषा र किराँत भाषा हामी भन्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी भाषिक एकीकरण गर्न सक्दैनौँ तबसम्म हामीले राष्ट्रियता सभ्यतालाई मूर्त रूप दिन सक्दैनौँ। किराँत भाषा यतिखेर मात्रै पूर्ण हुन्छ जबसम्म यसलाई नागा, बोडो, नर्थ इस्टदेखि लिएर हामीले मगरातदेखि सबैतिरको भाषाहरूको एउटा मूल भाषालाई एकीकृत गर्नुपर्छ। यसमा शब्दकोश बन्छ। शब्दकोश बनिसकेपछि कुन चाहिँ मूल हो त? जस्तै हामीले भन्यौँ सबैले आगोलाई मे भन्छ, मी भन्छ यता लिम्बूमा, म एउटा उदाहरणको निम्ति। त त्यो मी हो कि मे हो भन्दा मे हो। मेवादेन कुनाम भन्छ होइन मुन्दुममा, मेवा मेची, मी भनेको चाहिँ आगो हो, ची भन्दा पनि। त्यसकारणले सबभन्दा महत्त्वपूर्ण कुरा फेरि ओरिजिनल मे हो। जस्तै चावा कि च्वा हो, त्यसलाई एउटै हो, च्वा भनिन्छ। जस्तै पानीलाई चावा, च्वा, बी, सी भनिन्छ। कुन चाहिँ हो ओरिजिनल भनेर हामी पुरै इतिहासमा, मौलिकतामा, मुन्दुममा जानुपर्छ, पुरानो यहाँ प्राचीन उमा जानुपर्छ। त्यसबाट यसलाई क्लियर हामी गर्न सक्छौँ, नम्बर 1। र नम्बर 2, कुनै पनि भाषा एकीकरण गर्ने पुरै सम्भावना छ, पुरै हुन्छ पनि। लिपि एकता भएको छ। जस्तै अब यो लिपिमा अरू अरू ठाउँ पनि छ, आँखा लिपि छ, अरू अरू लिपिहरू छ। त्यो लिपि पनि हामीले चलाउँदा चल्छ। लिपि एक दुईवटा हुनसक्छ, भाषिकाहरू हुनसक्छ। जस्तै मूल एउटा किराँत भाषा हुन्छ, त्यसले बेग्लै बेग्लै, त्यसले जबसम्म एडजस्ट कार्यान्वयनमा जान सक्दैन तबसम्म त्यसलाई हामीले भाषिका भनेर यसलाई लाग्छ टाइम, यसो 20 25 30 50 वर्षै लाग्छ यो बनाउनलाई। अब जो अब हामीले किराँत युनिभर्सिटीको कुरा उठाइरहेको छौँ, यसले यसलाई एडजस्ट गर्छ। र मैले मेन कुरा चाहिँ हामीले के भन्नु खोजेको भने भाषिक एकता र महत्त्वपूर्ण भाषा छ यो हिमालय रेन्जमा, हामीले भनौँ भयङ्कर महत्त्वपूर्ण भाषा छ यो, माङको भाषा हो, यो जमिनको भाषा हो। यसलाई यसको निम्ति रगतहरू दिएको छ, सिजङ्गाले आफ्नो रगत बगाएको छ, धेरैले रगतहरू दिएको छ। यसको निम्ति भोकभोकै सङ्घर्ष गर्ने धेरै महान अभिभावकहरू, व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै एकजना हाम्रा लिम्बू राइटरले यो कुरामा केही कुरा उठाए। हिजो जस्तै एउटा कुरा छ, हामीले एउटा सवाल अहिले उठिरहेको पहिचानको कुरा गर्दाखेरि हामीले सङ्कीर्णतातिर लग्यौँ भने यो चाहिँ नम्बर 1 बिग्रेर जान्छ। जस्तै काठमाडौँमा भेटिएको जो लिपि छ एउटा हाम्रो बैराई कैला र हाम्रो अमर तुम्याङ उहाँहरूले हेर्नु भएको, त्यसलाई लिम्बू बनाइयो। काठमाडौँमा लेखिएको लिम्बू त्यो भाषालाई लिम्बू बनाइयो, कसले चामलिङ बनाउला भोलि। त्यसरी त्यो बाँडेर लानु हुँदैन, यो ऊ लगेको जस्तो, पिलो लगेको जस्तो त्यो हामी बाँडफुट पार्छौँ। एकतामा ल्याउनुपर्छ, अनि मात्रै राष्ट्रियता आउँछ। राष्ट्रियता भनेको यसको निम्ति हामी एक हौँ भन्ने भावना, त्यो भावना नभई यो मुक्ति अधिकार भन्ने चिज चाहिँ एउटा केवल ऊ मात्रै हो। हामीले माइक्रो होइन म्याक्रोमा जानुपर्छ, पोइन्टमा मिल्नुपर्छ, सबै मिल्नुपर्छ भन्ने होइन। त्यसरी हामी जान सक्ने सम्भावना पूरा छ। मैले चामलिङ भाषाहरू हेरेको छु, बान्तमा हेरेको छु, उहाँहरूको व्याकरणहरू हेरेको छु। व्याकरण नै यहाँ र उता एउटै छ। जस्तै युङ खासी भन्छ, युङ यहाँ यता लिम यतातिर अहिले पल्लो किराँततिर बोलिनेमा युङेसी बसौँ भन्दा, जस्तै कुन चाहिँ ओरिजिनल त, युङेसी ओरिजिनल हो कि युङसेसी? हामीले भन्यौँ उता मानिसलाई यता सा भन्छ, उता छा भन्छ। छा ओरिजिनल कि सा ओरिजिनल हो? जस्तै छा खोल्सा, खोला सा हो कि छा हो, कुन चाहिँ ओरिजिनल हो? वा सिनोनिममा युज गर्न सकिन्छ यसलाई। जस्तै मान्छे छा वा सा भनिन्छ अरू ठाउँ, जस्तै मगरमा उता अरू नागाहरूमा के भनिन्छ त्यसलाई हामी सिनोनिम धेरै शब्दहरू हुन्छ, सिनोनिम धेरै शब्दहरू राख्न सकिन्छ, त्यसरी राख्न सकिन्छ। जस्तै मैले अघि नै उदाहरण दिएँ, वा भनेको तरल हो भनेर त्यता सी पानी वा तरल हो, त्यसलाई सी डी डी भनेर एकदम हाई डाइमेन्सनबाट सोच्न सकिन्छ। यो अब यो त चान्चुने दिमागले हुने कुरै होइन, यो अहिले मान्छेले सोच्नु पनि सकिरहेको छैन, थोरैले सोच आएको हो। र त्यस कारणले यो अलि हाई डाइमेन्सनबाट आउने चिजहरूमा चाहिँ यसलाई हामीले त्यो सेक्टरले सकिन्छ। जस्तै चाइनामा सयौँ भाषा नाङ नुङ नाङ यो बोल्ने भाषालाई एउटै भाषा बनाउनु सक्यो, अनि न मिलाएर खायो र अहिले सुपर पावर बनो चाइना। इन्डोनेसिया धेरै ठाउँमा भाषिक एकता गरेको छ, त्यो एकीकरण हो त्यो चाहिँ। अब जस्तै नेपाली भाषा यहाँ चाहिँ पृथ्वीनारायण शाहपछि लादेको चाहिँ त्यो विस्तार हो, सबै मिलाएर बनाउनु चाहिँ एकीकरण हो। यसमा चाहिँ आफन्तपन छ। जबरजस्ती मुस्लिम साम्राज्यहरूले अरू साम्राज्यहरूले अरूको नष्ट गर्ने, विस्थापित गर्ने र आफ्नो रोप्ने जुन चलन थियो त्यो हुन्छ अरू ठाउँमा, तर आफ्नै ठाउँमा चाहिँ यो जमिनमा, यो नेपालको मौलिकतामा, प्राचीन किराँत देशमा, यो हिमालय रेन्जमा चाहिँ बनेको भाषालाई हामीले यसरी एकीकरण हामी गर्न सक्छौँ, नम्बर 1। र यसको निम्ति पहल होस् विद्वानहरूबाट, मेरो अनुरोध छ लेखकहरूमा पनि। जस्तै यताका केही लिम्बू भाषा, राई भाषा, चामलिङ भाषा, मगर भाषा एक्लैले मिट गर्नै सक्दैन, यो कहिल्यै मिट गर्न सक्दैन। किन मिट हुँदैन भने हिजो एउटै शरीरको भएकोले गर्दा, यसलाई छुट्याएकोले गर्दा त्यसले मिट हुँदैन। त्यसले मिट नभएपछि के छ, राज्यको भाषा बन्न सक्दैन। हेर्नुहोस् है, भाषा बिना त राज्य बन्दैन, राज्य नभएको चिजको भाषै हुँदैन। ल, भाषा दर्शन संस्कृति 100 पुगेपछि त्यो जसरी पानी 100 डिग्री तातेपछि बाफमा रूपान्तरण हुन्छ, त्यसरी नै भाषा संस्कृति 100मा पुगेपछि राज्य सत्ता आफै आइहाल्छ, त्यो 100 रूपान्तरण भइहाल्छ। महत्त्वपूर्ण कुरा छ। त्यसकारणले हामीले यो मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ म विद्वानहरू साथहरूलाई के भन्नु, हामीले यसको लागि समिति बनाउँ, भाषिकहरूले समिति बनाउँ, यो सुरु होस्। जुन लिपिको लागि एकता सुरु भएको छ राम्रो। जहिले पनि युनिट एन्ड रुल, तपाईँ एकता गरेर मात्रै तपाईँले पावर निर्माण गर्नुहुन्छ। तर धेरै एकता विरोधी साथीहरूले उनीहरूले नबुझेर पनि होला, उनीहरूसँग यो दिमागै नभएर होला, यो अलिक। त्यस कारणले हामीले यो कार्य दिशामा बढ्नुपर्छ। अनि मात्रै किराँत राष्ट्रियता, किराँत भाषा बिना सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भाषा बिना चाहिँ सम्भवै छैन, भाषिक एकताबाट सम्भवै। त्यस कारणले म मूर्त रूप दिन्छ। हामीले विभिन्न तरिकाले आन्दोलनहरू गऱ्यौँ। त्यो आन्दोलनहरूले फिलोसफी, दर्शनले चाहिँ जहिले पनि दर्शनले शक्ति बनाउँछ, सत्ता बनाउँछ, याद राख्नुपर्ने। त्यसको मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ भाषा हो। जस्तै भारतवर्षमा अङ्ग्रेज, मुस्लिम, मुगल सबैले साम्राज्य फैलाए पनि भारतीयहरूले आफ्नो, हिन्दू भारतीयहरूले आफ्नो धर्म, संस्कार, भाषा चाहिँ जोगाएर राखेका थिए। उनीहरू मानसिक रूपमा कहिले पनि दास भएनन्। याद राख्नुपर्ने, हेर्नुहोस् है। तर जब तपाईँको भाषा हुँदैन, तपाईँ मान्छे कसरी भन्ने सकिन्छ तपाईँलाई? आफ्नो भाषा नजान्ने मान्छे कसरी भयो? हामी त यो जेनेरेसन त गयो गयो, कमिङ जेनेरेसनको लागि हामीले यो प्रक्रिया निर्माण गर्नुपर्छ। र यसको निम्ति हाम्रा स्टुडेन्टहरूले पनि मास्टर्स गरिसकेपछि पिएचडी गर्नुलाई हाम्रा साथीहरूले चाहिँ आफ्नो, हेर्नुहोस्, पश्चिमाहरूले त सकायो, सबै अध्ययन गरिसकायो, अमिबा पनि अध्ययन गर्यो, प्रोटोन, इलेक्ट्रोन, इलेक्ट्रोनभित्रको पनि अरू पनि पत्ता लगाइसक्यो, सबै सकायो। कुन बिरुवामा कति प्रोटिन छ, कार्बोहाइड्रेट कति छ, सबै सकाइसक्यो। यसको ओभ्युलहरू भित्रको पार्ट्सहरू सकाइसक्यो। अब रहेको छ यहाँनिर अनुसन्धान गर्नु। त्यस कारणले हाम्रा स्टुडेन्ट साथीहरूले पनि अनुसन्धान गर्दाखेरि चाहिँ यो हिमाली रेन्जको, हेर्नुहोस् है, हिमाली रेन्जको यो भाषाको बारेमा अनुसन्धान गर्नु पर्यो एक नम्बर। अर्को यहीँनिर हामीले यो जस्तै वन मान्छे भयो, यो के अरे यो धामी बिजुवारलाई मुन्दुम सिकाउने एउटा हुन्छ के, त्यसको बारेमा अध्ययन गर्नु पर्यो होइन। यहाँको मुन्दुमको एक एक ढुङ्गाको बारेमा अब्जर्भेसन गर्नु पर्यो, अनुसन्धान रिसर्च गर्नु पर्यो। त्यसबारे चाहिँ खाली छ जो हाम्रो लागि जरुरी पनि छ। अनि मात्रै देश बन्छ, अनि मात्रै स्पिरिचुअल देश बन्छ। यो देश हामीले great Kirat civilization as spiritual country बनाउनु भन्नु खोजेको चाहिँ के हो भने, सत्ययुग भन्नु खोजेको के हो भने, सत्ययुग कलियुग भन्दा मान्छेले हिन्दूकरण भन्छ भन्न सोच्न सक्छ। यो होइन, हिजो किराँतहरूले नै विभाजन गरेको थियो। यति महान इतिहास बोकेको हामी रहेछ यो जमिनले। त्यस कारणले गर्दाखेरि यो देश त्यसरी बनाउने हो, यो जमिनको माङ्गेना उठाउने हो। यता सुन्नुहोस् हौ, यसको आत्मा उठाउने हो। यो जमिनको आत्मा उठाउनुलाई आत्माले अभिव्यक्ति गर्ने भाषा हो यो भाषा। त्यस कारणले त्यसरी हामीले यो मिसन ग्रेट प्रोजेक्ट हो, एकदम यो ठुलो खालको प्रोजेक्ट हो। यो प्रोजेक्टमा हामीले देश बनाउन सकिन्छ र भाषिक एकीकरण जतिसम्म सकिन्छ योमा हामीले पहल गरौँ र भाषिक एकताको यो एउटा ठोस बहस हो र सम्भव छ, हामीले हेरेका छौँ, सम्भव छ। र ओरिजिनलिटी कुन हो त? जस्तै मैले अस्ति पनि प्रश्न गर्नु खोजेँ, सिक्किमको एकजना पढ्ने हाम्रा त्यहाँनिर लिम्बू र राईको इगो छ भयङ्कर। त्यहाँनिर पवन चामलिङले लिपि चाहिँ चलाउँछु भनेको रहेछ, नचला कि नचला कस्तो खालको हो। अनि एउटाले भन्ने चाहिँ यता हाम्रो खलक, एउटा खलकले त एकजना राई साथीले के भन्नुभयो भने उहाँ भाषामा बनाउने, राई भाषा बनाउने भने राईको भाषा हुँदैन, किनभने राई भन्ने चिज पद हो त्यो, किन हुँदैन भने हिजो कुन कुन जोड्ने त्यो भनेको किराँत भाषा भन्नु खोजेको होला, मलाई जहाँसम्म लाग्छ। राई किन हुँदैन भने 15 पुस्ता अगाडि या वंशाली सबै लिम्बूको हेर्नुहोस्, सबैकोमा राई छ, राय छ। राई भनेको राय भने 1831को लालमोहरमा सन्धि गर्ने कुमराय, जङराय, सुनराय। हेर्नुहोस् यता पूर्व पल्लो किन राईहरू लिम्बू राई नै पहिला लेख्थे। अब यो राई चाहिँ हिन्दू शब्द हो कि यता शब्द अहिले जानु हुँदैन, यो ओरिजिनल पनि हुनसक्छ है, एकैचोटि फालिहाल्नु नभएर भएर। नेपालीले प्रयोग गरेको, संस्कृतले प्रयोग गरेको सबै चाहिँ हाम्रो होइन भनिहाल्नु चाहिँ घातक हुँदो रहेछ। अहिले आएर मैले बुझेँ, म 52-53 सालतिर त कट्टर थिएँ कि मैले किताबहरू पनि लेखेँ, त्यसले एक किसिमको धेरै ऊ पनि आयो।
तर जस्तै हामीले ए यिनीहरूले प्रयोग गरेको हाम्रो होइन भन्ने कुरा चाहिँ हामीले फालिहाल्नु हुँदैन रहेछ है। वैज्ञानिकहरूले औलो ज्वरोको मच्छरहरू कीटाणु पनि राखेको छ चाहिन्छ कि भनेर। त्यस कारणले धेरै भाषाहरू हाम्रो नेपालीमा गएका छन्। जस्तै हामीले खोला भन्दा ए यो त हाम्रो होइन, हेर्नुहोस् है, यसो भन्नु सक्छ। अनि खोलाको ठाउँमा यङ्गङ पनि हो, खुङै हो, तर खोला किराँती भाषा हो भनेर प्रमाणित अहिले हुँदैछ होइन। जस्तै खुङबाट हुङ, खुङबाट जस्तै हेर्नुहोस् है, चाइनातिर हाङ भन्छ, मङ्गोलियामा खान भन्छ राजालाई। हाम्रो यता पल्लो किराँततिर हङ खिम हिम भन्छ, उता खिम, ख चाहिँ ह हुन्छ है, जहिले पनि याद राख्नुपर्ने। हेर्नुहोस् है, खिम हिम, यता खिमै हो ओरिजिनल त फेरि हिम भन्दा पनि, तर ह र ख युज हुन्छ दुइटैमा, जहिले याद राख्नुपर्ने भाषामा। जस्तै धेरै कुरामा छ। त्यस कारणले गर्दाखेरि कुन कुन कहाँसम्म जान सक्छ विज्ञान अनुसार। र यो भाषा मासिँदैन, नमासिने भाषा हो। यो मासिने कल्पना नगर्दा हुन्छ, किनभने माङले दिएको भनेरै यो हामीले आध्यात्मिक तरिकाले यसलाई हेरेका, हामीले लगेका छौँ र यो मासिँदैन होइन। बनझाक्रीले पनि सिकाइहाल्छ हेर्नुहोस्। त्यस कारणले हाम्रो अग्नि स्टुडेन्टहरूले यो बारेमा चाहिँ अध्ययन गर्नु पर्यो। नेपालको जडीबुटी, नेपालको भाषा संस्कृतिबारे अध्ययन र मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अहिले भाषा सवालमा चाहिँ हामीले यसो गर्नु छ। एउटा पहिलो नम्बर 1 डिक्सनेरी शब्दकोश, दोस्रो व्याकरणमा लानुपर्छ। त्यो 10 वर्ष बच्चालाई सिकाइयो भने त्यो बाटोमा एसएलसी हुन्छ। एसएलसी भएपछि त्यो भाषा हेर्नुहोस् है, नर्सरी गर्दा 13 वर्षमा हामीले बालबच्चालाई 13 वर्षमा उ गऱ्यौँ भने हामी यो कम्प्लिट हुन्छ। 13 वर्ष मिसन कुनै पनि एउटा स्ट्रङ व्याकरण र शब्दकोश हुने बित्तिकै हामीले 13 वर्ष बच्चाहरूलाई पढाइने बित्तिकै, मुन्दुनी शब्द पढाउने बित्तिकै कम्प्लिट, मिसन कम्प्लिट हुन्छ। त्यस कारणले यो बच्चा यसरी लानुपर्छ र लाँदा यसरी आफू बनाऊ, आफू खुसी बनाउनु हुँदैन है फेरि भाषामा। जस्तै मेरो एउटा भाषिक साथीहरूसँग के छ भने कम्प्युटर पनि आफ्नो नाममा दिने बनाउने यो हुँदैन। रेडियो कम्प्युटर रेडियो नै हुनुपर्छ, जो त्यसको ओरिजिनलिटी हराउनु हुँदैन। जस्तै कम्प्युटरलाई हाम्रो भाषामा अर्कै बनाउने यसो त्यो हुँदैन, त्यो गलत हुन्छ। ओरिजिनलिटीमा जानुपर्छ। त्यस कारणले हाम्रो अनुरोध के छ भने हामीले यो ल्याङ्ग्वेज व्याकरण बढाउनु 4-5 वर्ष लाग्छ, बढीमा बेसिक चाहिँ 5 वर्ष बेसिक भएपछि त्यसलाई स्कुलको माध्यम भाषामा लग्ने बित्तिकै 13 वर्ष 18-20 वर्ष कम्प्लिट पूर्ण हुनुलाई 40-50 वर्ष लाग्ला, 40-50 वर्ष। यो मिसन यसरी लानुपर्छ। यो मेरो अनुरोध हो कोही साथीहरूलाई, एकदम महत्त्वपूर्ण। भाषा यस्तो इम्पोर्टेन्ट चिज हो कि नेपालमा आदिवासी भनिएका, मङ्गोल भनिएका, किराँत भनिएकाहरू पछाडि पर्न भाषा हो। अर्काको भाषा जानिँदैन। हेर्नुहोस्, फर्स्ट बेसिक हुँदैन। मैले भने जस्तै मेरो सवालमा चाहिँ म सानोमा किराँत भाषा भनौँ लिम्बू भाषा मात्रै जान्दथेँ। मलाई नेपाली पटक्कै थाहा थिएन 3-4 कक्षा 2-3। अनि म डाइरेक्ट नेपाली स्कुलमा गएँ। नेपाली भनेको यो संस्कृत भाषा भनौँ, यो अहिले बाहुन भाषा, यो खस भाषा भन्दा पनि त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै मेरो जो मौलिक ज्ञान थियो त्यो विस्थापित हुन्छ। मेरो जो वंशानुगत रूपमा आएको जेनेटिक मेमोरीहरू चाहिँ डिस्प्लेसमेन्ट हुन्छ, अर्को चाहिँ भरिन्छ क्या। त्यो चाहिँ रेकर्ड, क्यासेट रेकर्ड रबटो जस्तो मात्रै भइन्छ। त्यो बच्चाले जन्मिँदै आएको जेनेटिक नलेजलाई विकास गर्ने खालको भाषा हुनुपर्छ, जहिले शिक्षा हुनुपर्छ है। त्यस कारणले हाम्रो मान्छे धेरै जसो यो आदिवासी भनेको उसको विवेक भन्छ, कन्सियसनेसै खसी भएको हुन्छ, उसको हटेको हुन्छ र नयाँ भरिएको हुन्छ। त्यो चाहिँ कालान्तरमा त्यो डाइजेस्ट गर्नु सक्नेहरू सुपर हुन्छ, डाइजेस्ट नगर्नु सक्नेहरू हराउँछ। त्यसका यसले विस्थापित पार्छ। त्यस कारणले धेरै हाम्रा त्यो बेला चाहिँ धेरै साथीहरू नेपाली भाषा नजान्नाले धेरैहरू एसएलसी फेल भएर अहिले हलो जोत्दैछन्। अहिले उनीहरू धेरैहरू मजदुरतिर गए। त्यसरी एकदम हजारौँ मान्छेको जीवनकोमा खतम पारेको छ। त्यस कारणले भाषा मोस्ट इम्पोर्टेन्ट हो। आफ्नो भाषाबाट शिक्षा लिँदा मात्रै मान्छेको विवेक आउँछ।
त्यहाँबाट मात्रै फिलोसफर जन्मिन्छ। कहिले पनि अर्काको धर्म संस्कृतिमा हुर्किएको मान्छेको दार्शनिक ज्ञान हुँदैन, नम्बर वान। यो त हेर्नु संसारमै म दिदिन्छु। जस्तै रसिया, इजरायलीहरू, किन फिलोसफरहरू, वैज्ञानिकहरू, दार्शनिकहरू त्यहाँबाट मात्रै जन्मिन्छ त? जस्तै धनीमा ब्रुनै धनी छ त, मुस्लिम धर्म मान्छ अब मान्छे, कि किराँती मङ्गोलियनहरू हुन्, खोइ त त्यहाँको एउटा सुन्नु भएको छ केहीमा सुपर होला, गेम खेल्ला, हिरो बन्ला एउटा कुरा, तर दार्शनिक जन्मिँदैन दासबाट। एकदम किन चाहिन्छ त भनेको मकै र जहिले पनि धानको म उदाहरण दिन्छु। मकै र धानलाई खेतमा छर्दा किन मकै कुहिन्छ धान उम्रिन्छ भनेको उसको अनुकूल वातावरण हो। त्यसकारणले एउटा हरेक बच्चालाई एउटा नागरिक बनाउनु, एउटा स्पेसल मान्छे बनाउनु, आफ्नो कल्चरमा आफ्नो भाषाबाट प्राथमिक शिक्षा लिनै पर्छ। बेसिक जो हेर्ने दृष्टिकोण पहिलो, जस्तै हामीले हेरेको छौँ ब्रुनै मलेसियाबाट कोही डक्टर बरु बङ्गलादेशबाट जन्मियो, हेर्नुहोस् त, किनभने ऊ मुस्लिम आफ्नो कल्चरमा हुर्क्यो। इन्डियाबाट जन्मियो, उनीहरू अहिले सुपर भए, किनभने आफ्नो कल्चर उसले उसमा छ। तर हप्सीबाट हामीले सुनेका छौँ, किन हप्सीबाट जन्मिँदैन त धनी भए पनि? किनभने अर्काको भाषा संस्कृतिमा हुर्केको मान्छेको कहाँबाट त्यो भित्र कन्सियस हुँदैन, त्यो मान्छे मानव मेसिन मात्रै हुन्छ भन्नु खोजेको। मान्छे नै हुन सक्दैन, मानव मेसिन हो। तिनीहरूले चाहिँ लास्टमा खतरनाक हुन्छ। त्यो मानव मेसिनले चाहिँ कस्तो हुन्छ भने मानव मेसिन भइसकेपछि नेपालमा जस्तै धेरैलाई यो नेपाली भाषा जब उसको जिउसँग जो मिल्दैन त्यो सिकाउने बित्तिकै नेपालमा धेरै मान्छे विशेष आदिवासी यो मङ्गोलियन खलकहरू चाहिँ मेसिन जस्तो भएको छौँ। त्यो मेसिनले कुन बेला के गर्छ थाहा हुँदैन, आफ्नोलाई पनि हान्नु सक्छ, अरूलाई पनि हान्नु सक्छ। अनि त्यो चाहिँ लास्टमा केमा कन्भर्ट हुन्छ भने अमेरिका जस्तो त्यो के अरे सिरियल किलरहरूमा जान्छन् क्या त। त्यो यस्तरी पो बिग्रिन्छ त, मान्छे बिग्रिन्छ, भयङ्कर यहाँ कुरा छ क्या। त्यस्तो भयो हुनु थाल्छन् मानव मेसिन, उसले थाहा हुँदैन। अहिले ठ्याक्कै धेरै त्यस्ता मान्छेहरू उत्पादन भएकोले हुँदै जान्छ जबसम्म उसले, किनभने उसको हेर्नुहोस् है, सर्पले भ्यागुता खानु प्रशिक्षण दिनु पर्दैन, बाख्राले घाँस खानु दुध खानु प्रशिक्षण लिँदैन। त्यसरी नै यसको मतलब के, माकुराले जाल बुन्नु कोही प्रशिक्षण लिँदैन, जेनेटिक मेमोरीबाट आफै जान्दछ, राइट हो। मान्छेले पनि यस्तो ज्ञान लिएर जन्मेको हुन्छ कि मान्छेले त्यस्तो ज्ञान लिएर जन्मेको हुन्छ। त्यो जन्मेको ज्ञान चाहिँ प्रतिकूल वातावरणमा राख्ने बित्तिकै सकिन्छ। जुन अहिले सच्चै भन्दाखेरि यो जुन हाम्रो बच्चाहरूलाई नेपाली स्कुलहरूमा पढाउनु, उसको एकदम जेनेटिक जो लिएर आएको त्यो वंशानुगत रूपमा त्यो बढ्ने चाहिँ बिस्तारै डिस्प्लेसमेन्ट हुन्छ, त्यसबाट के बन्दैन। मात्र के चाहिँ बन्छ भने पैसा कमाउनु सक्छ, भात खानु सक्छ होइन, तर उसँग फिलोसफी हुँदैन, नम्बर वान। त्यस कारणले बेसिक चाहिँ ट्रेडिसनल बेस, मोडर्न फेस भनेको यो चाहिँ यो हो, बेस ट्रेडिसनल हुनुपर्छ, मौलिकताले लाइफ कल्चर पिपल। जस्तै कल्चर पिपल भनेको के हो, सांस्कृतिक मान्छे। त्यसलाई युरोपमा चाहिँ आफ्नो भाषा संस्कृति भएकोलाई चाहिँ कल्चर सभ्य भनिन्थ्यो, पछि त्यो होइन भन्थ्यो कसैले, तर हो त्यही हो। जो आफ्नो भाषा संस्कृतिमै विकास भएको मानिस छ त्यो उच्च कोटिको हुन्छ, त्योबाट हामीले आश गर्न सकिन्छ। त्यस कारणले यहाँ आफ्नो मौलिकतामा मान्छेलाई हुर्किनु दिनुपर्छ, विकास हुनुपर्छ है। जहिले पनि शिक्षा आफ्नै मौलिकतामा हुनुपर्छ, एकदम यो मस्ट इम्पोर्टेन्ट, किनभने त्यो मौलिकताबाट उसको विकास हुन्छ गुण। जस्तै धान चाहिँ खेतमा मात्रै विकास हुन्छ, मकै खेतमा विकास हुँदैन। हिलेमा जस्तै कम्पिटिसन यसकारण हुँदैन। हिले जस्तै नेपाल हिन्दू राज्य नै हो, हिन्दू संस्कृति नै हो। हिन्दू संस्कृतिमा अहिन्दू र हिन्दू कम्पिटिसन गर्दा कसले जित्छ? हिन्दू संस्कृति नै हो नि यो त, मैले भुल गरेको। हिन्दू वातावरणमा हिन्दू र अहिन्दूलाई को विकास हुन्छ? हिन्दू विकास हुन्छ। उसको एच हिन्दू मानौँ, किराँत मानौँ, के मानौँ, यताको के र एचलाई कम्पिटिसन हिन्दूमा गर्दा एचले प्लस गर्दा डबल एच हुन्छ, के चाहिँ ग्राउन्ड हुन्छ, एच के हुन्छ। हेर्नुहोस् है, एकदम यो मैले पहिल्यै लेखेको छु। त्यस कारणले केलाई के शिक्षा दिनुपर्छ, के इन्भाइरोमेन्ट। जस्तै माछा संसारको पौडीबाज एउटा छ अहिले च्याम्पियन, त्यसलाई पानीमा हिले माछासँग पौडी खेल्नु लाउँदा कसले जित्छ? पानीमा हिले माछाले जित्छ, सानो माछाले जित्छ, यत्रो डेन्डाले जित्छ। त्यस कारणले माकुराको जालमा माकुरा र किरा हिँड्नु लाउँदा को हिँड्छ? किरा हिँड्नै सक्दैन। आफ्नो जालमा ऊ हिँड्नु सक्छ, उसको मौलिकतामा ऊ हिँड्नु सक्छ। सत्ता भनेको चाहिँ आफूलाई विकास गर्नलाई निर्माण गरिएको हुन्छ। यो एकदम मोस्ट इम्पोर्टेन्ट कुरा, यो हामी बुझिरहेका छैनौँ। समावेशी लमावेशी भन्ने कुरा गलत हो। जस्तै पाइलटमा समावेशी भनेर हाम्रो आफन्त पाइलट ट्रेनिङ नगरेर चलाउन सक्दैनौँ, तर यसको हाम्रो मतलब चाहिँ पाइलट उत्पादन गर्ने इन्भाइरोमेन्ट हुनुपर्छ। सेवा र सुविधामा मलाई जहाँसम्म लाग्छ समावेशिताको त्यो रुल हुन्छ। र मैले भन्नु खोजेको चाहिँ आफ्नो अनुकूल शिक्षामा मात्रै कुनै पनि बच्चाको विकास हुन्छ, समानुपातिक राम्रो विकास हुन्छ। टाई लाउनु, मास्टर्स पढ्नु, के नलेज शिक्षा ज्ञान लिनु बेग्लै कुरा हो। जस्तै रेडियो बनाउनु जान्नु, कम्प्युटर हान्नु जान्नु, त्यो ज्ञान हो, हेर्नुहोस् है। तर जो भित्रबाट आउने जेनेटिक चाहिँ त्यो कसरी निर्माण गर्न सकिन्छ भन्ने, जस्तै अहिले यहुदीहरू अगाडि बढिरहेको छ, जसले चाहिँ क्रिएसन गर्नु सक्छ, त्यो चाहिँ त्यो म यहुदी आफ्नो मौलिकतामा हुर्केको मान्छेले मात्रै सक्छ। अन्त यो जति विकास भएको मान्छेहरू हेर्नुहोस्, विकास त मैले अघि ब्रुनेईको उदाहरण दिएँ, मलेसिया कति विकास भएको छ नि, खोइ त त्यहाँबाट के आयो? तर इजरायल यहुदी दुनियाँले अहिले जति एलन मस्क पनि सायद यहुदी होला, फेसबुक चलाउनु मार्क जुकरबर्ग, ऊ आफ्नो कल्चरमा, आफ्नो सभ्यतामा, आफ्नो मौलिकतामा ऊ विकास भयो। त्योबाट चाहिँ संसार अहिले हामीलाई के दिइराखेको छ होइन, यो सबै दिइराखेको छ उनीहरूले। त्यस कारणले हामीले वैज्ञानिक सुपर मान्छेहरू निर्माण गर्नु, असल नागरिक निर्माण गर्नु, आफ्नो खालको शिक्षा दिनै पर्छ। त्यो म राम्ररी अझै ब्रिफिङ गर्न सक्छु। त्यस कारणले त्यसको निम्ति लामो हामीले पार गर्नुपर्छ। 2-3 हजार वर्षदेखि हामीले सत्ता गुमाएकोले, मौलिकता गुमाएकोले, यो पर्सनलमा बिउ जोगाउने काम मात्रै भइरहेकोले गर्दाखेरि त्यसलाई आफ्टर 3000 इयर्स अब हामीले बिल्ड गर्दा त्यसलाई बनाउँदाखेरि चाहिँ यो प्यारी चुनौती च्यालेन्जहरू छ, पुरै बिग्रेर बसिआएको। त्यो देउताले नै बिगारेर मिलाएर खाऊ भनेको कुरा, त्यो मिलाउनु पर्यो। गाउँ खाने खाता कथा जस्तै मिलाउनु पर्यो, सत्ता खानु पर्यो। त्यतिको क्यापासिटी छ भने हामी सक्षम हुन्छौँ, अब क्यापासिटी छैन भने त यही तरिका हुन्छ। त्यस कारणले यो एउटा भयङ्कर ठुलो प्रोजेक्ट हो। यो संसारमै नेपालमा लाई हामी सुपर पावर बनाउन सकिन्छ। सुपर पावर हुँदा एटम बमै बोक्नुपर्छ भन्ने होइन, आफ्नो कल्चर राइज गर्ने, त्यो कल्चर संसारमा सुपर भयो भने त्यो आफै सुपर हो। हामीले साम्राज्य त्यही भनेको, जस्तै साम भनेको आत्मा हो। हेर्नुहोस् है, अङ्ग्रेजीमा पनि साम्म नै भन्छ, सामानिजम भन्छ, सामबाटै गएको हो, साम प्लस निजमबाट, इजमबाट सामानिजम गएको हो। आत्मा, त्यसले यसको अर्थ अङ्ग्रेजीमा पनि त्यही लाग्छ, जसले आत्माको पूजा गर्छ, उनीहरूले जानेर नजानेर डिफिनेसन दिएको छ। त यहाँको जमिन पुजेर साम निकाल्ने चलन छ। यो जमिन अहिले हिन्दुजम आएको, साम विस्तार आएकोले गर्दा जमिनले चिनेन हिन्दुजमलाई, पटक्कै चाहिँ बोलेन। जमिन पो बोल्छ भन्ने त मुन्दुम त पहिला पहिला जमिन बोल्थ्यो। हेर्नुहोस् है, जमिन बोलाउनु सकिने, पहिला पहिला चराचुरुङ्गी मान्छेसँग बोल्थ्यो भन्ने कथा छ। त्यो ए होइन भनिहाल्नु गलत साबित हुन्छ। त्यस कारणले यो जमिनको आत्मा साम, आत्मा उठाएर यसको शिर उठाइदिने, माङ्गेना गरिदिने, अनि यो चाहिँ बोल्छ यो जमिन, यो देश। अनि विश्वको अग्लो हिमाल यहाँबाट बनेको फिलोसफी साम, त्यो चाहिँ साम हुन्छ। अनि त्यो जमिन लाजे भन्छ, प्रायः सबै किरात भाषा लाजे, लिम्बूले मात्रै भन्ने होइन, यो राईले मात्रै भन्ने होइन, धेरैले लाजे भन्छ। अब कसैले छोड्यो त के लाग्छ? त्यस कारणले साम लाजे, यो जमिनको जसको आत्मा छ, जीवन्त छ, त्यसलाई त्यसरी त्यो उठ्छ, त्यो चाहिँ संसारले फ्लो गर्छ, त्यसले मुक्ति भनेको मुक्ति दिन्छ, त्यो निर्माण हो। त्यसको निम्ति भाषा त्यसको भएन भने, त्यसको लिपि त दुःख सुख भइसक्यो ला होइन, भाषा भएन भने कसरी फैलिन्छ, कसरी बोल्छ, किराँत साम्राज्य राज्य कसरी बोल्छ? त्यस कारणले हामीले यो भाषिक एकीकरण मस्ट इम्पोर्टेन्ट फ्याक्टर हो हाम्रो किराँत सिभिलाइजेसनको लागि। So I request all of my friends, my many के भन्ने साथीहरूलाई यसलाई गम्भीर साथ लिनुपर्छ। हामीले अब एउटा ग्रेट प्रोजेक्ट सुरु गऱ्यौँ। यो भनेको सम्पूर्ण नेपालीको लागि। फेरि हामीले यो उठाउनुको मतलब ऊ के अरे अर्को जातलाई हेप्ने यसलाई त्यो होइन, सबै यहाँ मान्छे भएर बाँच्नुपर्छ। एउटा मात्रै मान्छे बनाउने, अरूलाई जनावर बनाउने। एउटा इकोनोमिक्समा एउटा भनाइ छ कि मैले इकोनोमिक्स डिप्लोमासम्म पढेँ। इकोनोमिक्समा के भनाइ छ भने कुनै पनि गाउँ बिरामी, गाउँ मात्रै गरिब छ भने, कुनै राज्य गरिब छ भने अरू संसारलाई प्रभाव पार्छ हो। कुनै पनि सहरमा, जिल्लामा, ठाउँमा एउटा गाउँ चाहिँ गरिब छ अरे, गरिबहरूले त के खान्छ, मानौ अशिक्षा छ, त्यहाँ महामारी फैलियो भने तिनीहरूलाई मात्रै लाग्छ, सबलाई लाग्छ। त्यसकारणले नेपालको कुनै पनि नागरिक, कुनै पनि जाति समुदायलाई कमजोर राख्नु भनेको सारा नेपाललाई कमजोर राख्नु, यो सूत्र है। किनभने त्यो कमजोरमा चाहिँ रोग सर्यो भने, हैजा लाग्यो भने सबलाई असर गर्छ, मार्छ। उसले बरु पचाउँछ, जोबाट सुरु भयो त्यसले त पचाउँछ। त्यसकारणले हामीले किराँत यो साम्राज्यमा चाहिँ यो चाहिँ यहाँको मान्छे नै इन्लाइटनमेन्ट गौतम बुद्ध जस्तो बनाउने हो, सबै सुपर बनाउने हो, शरीर शुद्धिकरण, मानसिक शुद्धिकरण गरेर यो देश इस्टाब्लिस गर्नको निम्ति हामीले सुरु गरेको। यो लगभग 3000 वर्षपछि, 5000 वर्षपछि पहिलोचोटि यो मिसन कसरी आइपुग्यो, यसमा हामी त गौरव छौँ। यसमा अहिले वार्ड अध्यक्ष जित्नुपर्ने, मन्त्री भइहाल्नु पर्ने, प्रधानमन्त्री हुनुपर्ने, को के हुनुपर्ने भन्ने सवालै होइन। सवाल त त्यो हो कि यो जमिन बदल्नुपर्ने, यो समाजलाई मोक्ष दिनुपर्ने, हेर्नुहोस् है, इन्लाइटनमेन्ट बनाउनु पर्ने, जो मिसन सत्य भन्नुपर्छ। फागुनन्द गुरुबाट संस्थागत भयो राणा शासनमा, राणाले पनि सकेन यो मिसन लिएपछि। त्यस कारणले त्यो ग्रेट मिसन जो हिजो किराँतका यहाँका ठुल्ठुलो ऋषिमुनिले सुरु गरेको मिसन फुलफिल गर्नुपर्ने, त्यसको निम्ति एउटा ठोस कार्यक्रम, ठोस कुरा हो, ठोस तत्त्व हो यो भाषिक एकता। यो बाटोमा हामी बढ्नुपर्छ। यहाँ बहस धेरै साथीहरूले गर्यो, यहाँनिर गरिराख्नु भएको छ। मेरो मकसद यो होइन यो धेरै सेयर होस्, धेरैले भ्यू है, यो होइन कि एकजना मान्छे विशेष साथीहरूले लाई एक किसिमको तपाईँ हाम्रो छलफल हो, तपाईँहरूले कमेन्ट गर्नुहोस्, यो कुनै ऊ एक दुईजना साथीले हामी बन्न सक्छौँ, यो देश बनाउन सक्छौँ, हामी त्यो साँच्चै महान भाग्यमानी रहेछौँ। अहिले हेर्दै जाँदा हाम्रो जुन किराँत मोर्चाले एउटा वैचारिक सत्ता, मानसिक सत्ता निर्माणको निम्ति जुन हामीले अहिले लेखहरू अगाडि बढाएको छ, हामीले एकदम सङ्कीर्णतातिर मात्रै लान्छौँ के। हामी जस्तै किराँत भन्ने साम्राज्यको शरीर टुक्रा टुक्रा, लिम्बूले बेग्लै लानुपर्ने, लिम्बूमा पनि याङरकेले बेग्लै लानुपर्ने, थुमथुममा लानुपर्ने, टुक्रा काट्दै सिकार्ने, शरीर काट्दै, अनि चामे उल्टा लानुपर्ने, अनि उता एउटा माथिल्लो खोटाङ्गेले अर्कै ठाउँ लानुपर्ने, पर मगरले अर्कै अनि शरीर टुक्रा टुक्रा भएर हामी पुरै विभाजनतिर मात्रै के, युनिट how to unit भन्ने हामी नेबर फर्मुला पनि जान्दैनौँ, के पनि त्योतिर सोच लानु पर्यो। ए मेरो यो गर्न सक्दैनौँ भने किन च्याब्रुङ बजाउनु, किन ढोल बजाउनु, होइन? हाम्रो मिसन यो होइन भने किन च्याब्रुङ बजाउनु, किन ढोल बजाउनु? त्यो त एकछिन सोख जस्तो मात्रै हो। मान्छे ए उसको कल्चर छ यसकारण मेरो पनि कल्चर छ भन्ने होइन। जहिले पनि यसको मकसद एउटै हुनुपर्छ कि महान एउटा विरासत निर्माण गर्ने सत्ता र जसले सबै जनतालाई सेभ गर्ने, राम्रो गर्ने, त्यसको निम्ति हामी यो पृथ्वीमा जन्मेका पनि हौँ। त्यो मिसन पुरा गर्नुपर्छ हामीले। त्यो मिसनको निम्ति हो त्यो हाम्रो शेरबहादुर देउपा आउँदा बजाइदिने, प्रचण्ड आउँदा बजाइदिने, को आउँदा बेइज्जत। विकल्प नभएपछि त फेरि त्यो पनि नराम्रो त होइन, प्रचार राखेकै हो। तर अब हामीले च्याब्रुङ बज्दा, यो जमिनको ढोल बज्दा, झ्याम्टा बज्दा, के अरे सोही ढोले सोही भन्दा वा पर हुर्रा डान्स गर्दा यो जमिन बोलेको हुनु पर्यो, जमिनले सुनेको हुनु पर्यो। त्यो महान सपना, त्यो सभ्यताको निम्ति हाम्रा अब पिँढी बढ्नुपर्छ र खुसी पनि लागिरहेको छ। अहिलेको जेनेरेसन ज्ञानी जन्मियो, धेरै अहिलेको बच्चाहरू धेरै ज्ञानी जन्मेको छ। उनीहरूले वर्ल्ड राम्रो भएर यस्तो जन्मिन्छ जस्तो लागेको थिएन, बिग्रिन्छ होला यो समाजमा लागेको थियो। अहिले एकदम असल कमिङ जेनेरेसनहरू आइरहेको छ। एउटा सुपर हौँ हामी भने गौरव गरेर बाँच्ने एउटा हामीले बाटो देखाउनुपर्छ। हामीले समाज कहाँ लाँदैछौँ, हामीले हाम्रो समाजलाई एउटा त्यहाँ दिशामा लानुपर्छ।
भन्ने मेरो कुरा हो। र जुन भाषिक एकीकरणको बारेमा हामीले कुनै पनि बेला अन्तर्क्रिया गर्न सक्छौँ। र म अब लाइभमा अब भाषणमा यो कुराहरू भन्ने कुरा हुन्न, म लाइभमा चाहिँ अब मुन्दुम कसरी जोड्ने, मुन्दुमहरू पश्चिमसम्मको मगर परसम्म मगर गुरुङ उतासम्मको फैलिएकोहरू कसरी जोड्ने, कसरी जोड्ने, बोरोहरू कसरी जोड्ने, कसरी जोड्न सकिन्छ भन्ने मेरो आइडिया सेयर गर्छु। साथीहरूले पनि आइडिया सेयर गरौँ। र मोस्ट इम्पोर्टेन्ट मुन्दुममा सबै मिल्नुपर्छ भन्ने होइन, गाउँ गाउँको मिल्नु, टाउको मिल्नु पर्यो, टाउको चाहिँ मिलाउने फिलोसफी मिल्नु पर्यो, टाउको ब्रान्च बेग्लै हुनसक्छ। हेर्नुहोस् है, मेन चिज मिल्नु पर्यो, भाषामा पनि महत्त्वपूर्ण चिज मिल्नु पर्यो। बाँकी दुनियाँ त त्यो हामी त्यो पछि मिल्दै जान्छन्, मिल्दै लान सकिन्छ। त्यस कारणले यो मिसन एउटा बहस हुनेछ। हाम्रो धेरै युवाहरू भाषाविदहरू हुनुहुन्छ। अस्ति एकजना हाम्रो साथीले यहाँ मेरोमा कमेन्ट गर्नुभयो, उहाँ लिम्बू भाषा साहित्यको साथीहरू हुन् र लिम्बू साहित्य भाषा मात्रै गरेर राज्यमा मिट हुन्छ त? त्यो टुक्रा टुक्रा, अनि त्यस पनि माथि याङरकेले बेग्लै बनाउनु, अनि किराँत भाषाबारेमा जुन श्रीजङ्गा लिपि मात्रै लिम्बू लिपि याक्थुङ लिपि वा राई यस्तो बनाउँदै लानु, अनि ऊ त्यसो हो भने त याङरकको त्यो श्रीजङ्गा थेबे, श्रीजङ्गाले याङरकले को मात्रै हो भन्यो, लु त्यसमा थेबेको मात्रै हो यो भन्यो, अनि श्रीजङ्गाको परिवारले हाम्रो घरको मात्रै बनाउँदै लाने। हामीमा एकदम यो वंश भन्ने शब्दहरू, यस्तो शब्द गणतान्त्रिक देशमा यस्तो भन्दाखेरि समय गणतान्त्रिक हो। समय गणतान्त्रिक भन्नाले के हो भने कुनै पनि चिज चाहिँ हामीले एकदम उमा लानु हुँदैन। जस्तै हिजो अघि पनि धेरै कुराहरू उठ्यो, हामी बाहुन जातीय शासन विरुद्ध लड्दा हामी आफै जातीय हुनु सबभन्दा घातक हुन्छ है। पुरी थरियो हुँदै जाने त्योभन्दा घातक टुक्रा टुक्रा पार्ने अरू कुरा हुँदैन। त्यस कारणले डिभाइड एन्ड रुल भनेको हुन्छ उनीहरूले मान्छेको, हामीले चाहिँ unit and rule most important कुरा, unit and rule most important कुरा यो। त्यस कारण युनिट फेरि युनिट हुने ठाउँमा युनिट गर्ने नि, ए सुखमा सपनामा होइन। हिजो सयौँ शब्दहरू मिल्छ, युनिट हिजो एकै ठाउँ भएकोलाई एकै ठाउँ पार्ने अनि मात्रै राज्य हुन्छ। अनि हिजो एकै ठाउँ भएकोलाई टुक्रा टुक्रा पारिदियो, काम से गयो, हाम्रो राज्य सत्ता गयो। त्यस कारणले होइन र जब तपाईँ किराँत विरासतमा टुक्रा टुक्रा घर घरमा तपाईँले के भन्छ पिलो भाग बाँडेर लान्छ नि, भाग बाँडेर लानुभयो, मरो मरो त मरेन, राज्य सत्ता गयो। अब त्यो मिलाउनुहोस्, राज्य सत्ता आउँछ, सत्ता आउँछ, मुक्ति हुन्छ, कुरा क्लियर छ होइन र? सूत्र किराँतबाट जो जो फुटेर गए समाप्त भयो। जस्तै म 1831 को र 1814 को एउटा पृथ्वीनारायण शाहले दिएको डकुमेन्टहरू 1814 को चाहिँ अवैज्ञानिक छ भनेर 34 बनाएछ क्या त्यो लालमोहर ठोकेर। 1814मा दिएकोले चिनले पनि दिएको छ, तिब्बतले पनि दिएको छ। चिनले तिब्बतले त्यो मान्यता पत्र हो, त्यो नै यतिसम्म प्रमाणित गर्न सकेन हाम्रो साथीहरूले, धेरै विद्वानहरूले पनि सकेन। लास्टमा हामीले भन्यौँ 1814 को चाहिँ मान्यता रिकोग्निसन हो, मान्यता पत्र हो, त्यो चाहिँ तिमी मान्यता दिनु पर्थ्यो क्या तिमी त्यो बेला चाहिँ। हेर्नुहोस् अहिले पनि युएनले दिन्छ, जस्तै तमिल टाइगरलाई अस्ति दिएन उनीहरूलाई होइन, राज्य भएर बाध्यता पाउनुलाई चाहिँ लिगासी पाउनुलाई चाहिँ ऊ दिनुपर्छ। त 1831 को लालमोहरमा के लेखेको छ भने अबदेखि तिमीहरू नौला किराँतपट्टि रहेनौ, गोर्खा वंश भयो। हेर्नुहोस् है, यो वर्ड इम्पोर्टेन्ट हो। नौला किराँत भन्नाले कसलाई भनेको? कतिले भन्छ यहाँ पहिला पहिला यहाँ सोद्धा उता भन्थ्यो, राई भन्थ्यो, को भन्थ्यो, होइन, त्यो भन्नै जरुरी थियो। नौला किराँत भनेको भारतवर्षमा भएको ठुलो गठबन्धन हो। त्यो गठबन्धनबाट तिमीहरू गयौ भनेको, तिमीहरू आज छोड्यौ है, फिनिसिङ अन्तिम त्यो सन्धिपत्र हो है। तर अनि त्यसरी छोड्यौ भनौँ, अनि त्यस कारणले गर्दाखेरि त्यस कारण यसको मतलब नौला किराँत गठबन्धन थियो। हेर्नुहोस् है, छोडौ। अनि छोडेपछि हालत के भयो त? 1831 पृथ्वीनारायण शाहलाई वंश मान्दाखेरि हालत के भयो देखियो नि होइन। हजारौँ विस्थापित हुनु पर्यो, हजारौँ अहिलेसम्म विनाश एउटा भएर आउनु पर्यो। त्यस कारणले त्यो गठबन्धन अब मा छौँ भनेर सन्धि गर्नु पर्यो। यसो है हेर्नुहोस् है, त्यहाँबाट हट्यौँ भनेर जो तिनजनाले साइन गर्यो, तिनजना पनि बाध्यताको साइन है त्यो, तिनजनालाई सबै भागेका थिए त्यतिखेर, सबै बुद्धिकर्ण राई पनि थिएन, सबै त्यो इस्ट इन्डिया कम्पनीतिर गएको थिए, सिक्किमतिर ए माथि तिब्बत सिक्किम गएको थिए, कोही थिएन र बिजोग भएको बेलामा तिनजनालाई साइन गरायो। नराम्रो साइन भन्दिनँ म, तर त्यो साइनमा एउटा इतिहास दस्तावेज के छ भने 9 लाख किराँत गठबन्धन भनेको 9 लाख भनेको धेरै, 9 लाख भन्ने छैन, 9 लाख भनेको धेरै, त्यो बेलाको धेरै, 9 भनेको ठुलो सङ्ख्या हो, 9 लाख भनेको धेरै धेरै ठुलो थियो। त्यो चाहिँ टुक्रा टुक्रा अन्तिम फिनिसिङ हो त्यो। यहाँ आएर अरुण खोला धरानको विजयपुरमा आएर त्यो किराँत लास्ट फिनिसिङ भयो। भारतवर्षबाट आसामबाट फिनिस हुँदै हुँदै होइन, बिहारहरूबाट फिनिस हुँदै हुँदै, काशीहरू फिनिस हुँदै हुँदै, पश्चिमबाट फिनिस हुँदै हुँदै लास्टमा विजयपुरमा आएर अन्तिम फिनिस गरेको। त्यसकारण त्यहीँबाट उठ्नुपर्छ। फेरि त्यो गठबन्धन 9 लाख किराँत गठबन्धनमा बस्नुपर्छ। त्यो नमान्नेहरू त भागो हो। त्यो बेला धेरैले रिजेक्ट गरेको छ, हुँदैन यो भनेर धेरै मान्छेले त्यो बेला विद्रोह भएको छ। फेरि त्यो मान्ने आदि भएपछि गोर्खाले जितिसकेपछि नेपाल विस्तार भएपछि मानौ धेरै हो त्यतै आयौँ भन्यो, अधिकांश त भागे। त्यो भनेको नोट अफ डिसेन्स हो। त्यस कारणले हामीले के बुझ्नुपर्ने हो भने हामीले जबसम्म किराँत गठबन्धन निर्माण गर्न सक्दैनौँ, अब कोही आफ्नो पार्टी उ गर्छ भनेर कोही के होला, आफ्नो सानो स्वार्थ छ होइन, त्यो स्वार्थमा होला, अब बाध्यता होला, समय आउनु पर्ला होला, हरेक चिजको भोग पुग्नुपर्छ मुन्दुम अनुसार। साथी अब यो देशमा पृथ्वीनारायण शाहले आक्रमण गर्दाखेरि एउटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने भने विकल्प पनि थिएन त्यतिखेर, कसै सबै टुक्रा टुक्रा भएको थियो, सेन राज्यले नेतृत्व गरेर सबै टुक्रा भएको थियो, 5 टुक्रा भएको थियो, 5 टुक्रा। अनि एउटा फिलोसफी पनि थिएन, ऊ आफै हिन्दूपति भइसकेको थियो, अनि हिन्दू दर्शनले मात्रै त्यो बेला यो देशमा त्यो मात्रै एकता थियो, स्ट्रङ थियो होइन, त्यसको विकल्पै थिएन। त्यसको विकल्प के थियो त? हेर्नुहोस् है, एकदम हामीले व्यवहारिक कुरा पनि बुझ्नु, गाली गरेर मात्रै हुँदैन। त्यो बेला वेदबाट वेदाङ्ग विद्वानहरू थियो, त्यो बेला विकल्प के थियो त? यता सेन मकवान आफै फुटेर आइरहन्थ्यो, केन्द्रै विस्थापित मकवानपुरबाट चल्थ्यो, मकवानपुरै मरिसकेको थियो, ढलिसकेको थियो। त्यस कारणले कहिले पनि खाली रहँदैन सत्ता। त्यही बेलाको विकल्प पृथ्वीनारायण शाह थियो, सबै टुक्रा टुक्रा फुटिरहेको थियो, आएर हानु, फुटेपछि त आएर हान्छ। त्यस कारणले फेरि पनि विरासत गर्नलाई जोडिनु पर्यो, युनिट एन्ड रुल। त्यस कारणले भाषिक एकता चाहिँ मेन तत्त्व हो। त्यसपछि योभन्दा ठुलो तत्त्व केही छैन। यसलाई हामीले सफल पारौँ भन्दै मेरो अबदेखि मुन्दुमका बारेहरूमा म लाइभहरूमा आउनेछु, अरू लाइभहरूमा दिनेछु, मेरो विचार सेयर गरेँ। यहाँहरू सबै अहिले राम्रो भइरहेको छ, धेरै साथीहरूको रेस्पोन्स छ। एक समयमा के भयो भने एकदम यो 52-53 सालतिर एक किसिमको यो बहुदल आएपछि एउटा कुरा भएको थियो, जस्तै भाषामा, जस्तै अहिले म जो गर्दैछु पञ्चायत भनेको पानचेङये, यो मुन्दुम बाचा भनेको पाचा हो, पा भनेको बोल्नु, चा भनेको खानु, वचन खानु बाचा हो। हेर्नुहोस् है, अब त्यतिखेर आएको एउटा थरी हाम्रो खलक छ। फेरि यो पश्चिममा बढी बढी हल्का एमए गरेको भित्र मौलिकता नभएको साथीहरूले पुरै विरोध गरो, पुरै डाउन गरो। त्यतिखेर उनीहरूले प्रतिरोध गर्न सक्ने क्षमताका थिएनन् यता बुढाहरू, उनीहरूले स्लेन्डर गरो, त्यो स्लेन्डर हुँदैन एकदम। यो स्लेन्डर यसको के छ त भन्ने हामी प्रमाण एक बाई एक दिएर जान सक्छौँ। हामीले भन्यौँ ती पाचा, पन्दन, खोला किराँत भाषा हो। जस्तै किराँत भाषा नभन्दाखेरि कसरी मिल्छ लु भन्नुहोस् त। जस्तै यी मिल्छ मात्रै भन्ने, जस्तै आगोलाई अघि नै भने आगोकै कुरा हो, आगोलाई मी भनिन्छ, मे भनिन्छ, त्यो बोरोले पनि भन्छ, लिम्बूले पनि भन्छ, उताको सबै राईहरूले पनि भन्छन्, मगरहरूले पनि भन्छन्, तामाङहरूले पनि उता त भन्ला। त यो कसको भाषा भन्नु? लिम्बूको, यता लिम्बूले संयुक्त रूपमा किराँत भाषा भन्दाखेरि मिल्छ कि मिल्दैन लु भन्नुहोस्। यो हो पनि फेरि होइन जस्तो पो झन्डै बनायो त।
त्यस कारणले गर्दाखेरि किराँतको इतिहास हो, मान्छेले भने किराँत विरासत हो। गौतम बुद्धलाई स्तुङको पालामा स्वागत गरेको हो नि, हैन? यो त सत्य हो नि, किराँत देशले हो नि। त्यस कारणले 32 पुस्ता हो भन्ने कुरा धनी पूर्जा छ, धनी पूर्जा। त्यस कारणले त्यो धनी पूर्जाको सत्य थियो, त्यो महान थियो, यो जमिनको मौलिकता हो। उठ्छ, कसले रोक्ने? समयले पो ल्याउँछ त थाहा। अब त्यसले हिजो भयङ्कर खराब काम गरे, सकेको थियो। अब त्यसको हामीले मुक्ति चार्ज खोज्दा नभएपछि यलम्बरको नाम लिने, यलम्बर चाहियो हैन, उनीहरूको रगत इतिहास विरासत चाहियो। अनि फेरि समय आयो, अब समय आएको, यो रोकिँदैन। हेर्नुहोस्, कसैले संसारमा कुनै शक्तिले रोक्दैन। अब उठेको भयो त अब, किनभने time is most important thing हो। यो टाइमिङ, भोग पुग्नुपर्ने, हरेक चिजको भोग पुग्नुपर्ने। एउटा मैले सत्य सुनेको, सारलाई 10 पुस्ता आलु खाऊ है। अब यहाँ किराँतहरू आफै टुक्रा टुक्रा भएपछि सारलाई 10 पुस्ता दिएको भनेर कहिलेले हाम्रो गुरुले भन्नुहुन्छ। अब 10 पुस्तापछि त हुँदैन त्यो, जति जोड्दा पनि नहुने। पृथ्वीनाथ शाहदेखि वीरेन्द्रसम्म आउँदा 10 पुस्ता, त्यसपछि जति जोड्नु। पञ्चायतकालमा हाम्रो बाबुहरूले आमाहरूले के भन्थ्यो भने, म त्यो 40 साल हुँदो हो, म ठिकै सानै सानो थिएँ, हाम्रो बाबाहरूले यो राजा जान्छ भन्थ्यो। पञ्चायतकालमा त्यो भन्नै हुँदैन थियो, जान्छ, किनभने अस्ति यो सम्झौता खाएको छ, जान्छ। त्यति डह्रो राष्ट्रसँग कसरी जान्छ? त्यो सम्झौता छ, जान्छ। यो देशमा चाहिँ अरू देशमा लागू हुन्छ कि हुँदैन? यो नेपाल देश हामीले चिन्यौँ, बल्ल यो माटो चिन्यौँ क्या। यो किराँत देश तपोभूमि, देवभूमि, गुरु राष्ट्र रहेछ। के थाहा त यो जमिन, के थाहा विनाश। हामी त जङ्गली जस्तो लाग्थ्यो, गरिब जस्तो लाग्थ्यो, हामीसँग के छैन, हामी नजान्ने जस्तो लाग्थ्यो। तर अहिले आएर एकचोटि त्यो आँखाले हेऱ्यौँ, हाई डाइमेन्सनबाट हेर्दाखेरि देख्यो यो देश त साँच्चै उच्च रहेछ, तर हामीले यसलाई उच्च बनाउन सकेनौँ। हेर्नुहोस् है, त्यस कारणले अब चिन्यौँ यो जमिन। मुन्दुम यो जमिनले चिन्छ, मुन्दुमले बोलाउँदा यो जमिन बोल्छ, हिन्दू अरू अरू दर्शनले बोल्छ, कहाँबाट चिन्छ र? उसको र चिन्छ, उसको र जान्दछ। त्यस कारणले किराँत भाषा भनेको त्यो भाषाबाट बोलाउँदा मात्रै यो जमिन बोल्छ। हेर्नुहोस् है, बोल्छ, हिमाल बोल्छ, बोल्छ। त्यति हाईमा जाने हो किराँत, त्यो मान। त्यस कारणले किराँत ईश्वर हो, किराँत ईश्वर हो, किराँत is God. त्यसै भनेको हो खुसी भएर किराँत ईश्वर हुनुलाई सुपर त्यो हुन्छ। त्यस कारणले त्यसको यो तत्त्वमा हामी बहस गरौँ भन्दै मेरो कुरा यहाँ समाप्त पार्न चाहन्छु। धेरै साथीहरूले हेरिराख्नु भएको छ। मन हामीले यसलाई यसरी हामी एक किसिमको एकअर्काको सेयरिङ गर्दाखेरि ज्ञानहरू बढ्छ र मैले सुनाउनु पर्छ, मैले जानेको कुरा भन्ने मेरो कुरा हो। हेर्नुहोस् है, मैले सुनाउनु पर्छ होइन, मैले यो जमिनको रेस्पोन्सिबिलिटी गर्नुपर्छ। त्यस कारणले गर्दा यो किराँत याक्थुम चुम्लुङ को के अरे किराँत यो खा लगायतले जो कदम एकचोटि चाल्यो, किराँत जो नाम जोडिएको संस्थाहरू सफल भएको छ। हेर्नुहोस् है, नेपालमा किराँत धर्म, किराँत याक्थुम चुम्लुङ आफ्नो कार्य दिशामा सफल भएको छ। हेर्नुहोस् है, किराँत के हो भन्ने कुरा आफै बुझ्नुहोस्। त्यस कारणले जो समन्वय समितिले जुन बनायो लिपि एकता, त्यो सुपर छ। त्यो लिम्बूको मात्रै बनाउनु खोज्ने, लेप्चाको मात्रै बनाउनु खोज्ने जुन चलन टुक्रे, त्यो के भनेको त्यो सामन्तवादी सोच, आफ्नो गाउँ मेरो यो है कब्जा, त्यो आफ्नो मात्रै बनाउनु खोज्ने भने कसरी काठमाडौँमा अहिले खन्दा निस्किँदैछ, अब बङबङ निस्किन्छ, चारतिर निस्किन्छ, भारतवर्षतिरमा यो किराँत लिपि निस्किन्छ। ए हाम्रो मैले ब्राह्मी लिपि अहिले गुगलमा हेरेको छु, पाल यो अरू अरू लिपि सबै हेरेको छु। किराँत लिपि जो पछि श्रीजङ्गाले रगत बगायो, उसको सम्मानमा किराँत श्रीजङ्गा लिपि भयो, त्यो एकदम राम्रो छ। तर किराँत लिपिमा रहेको एक दुईवटा म सबैकोमा मिल्छ, हेर्नुहोस् है, लिपिमा बहस म सबैकोमा मिल्छ प्राय, तर त्यो क जेड जस्तो छ नि, किराँत लिपिहरूभन्दा फरक पायो एउटा क जस्तोमा। अब तिब्बतीयन लिपि सँगसँगको पालामा यही मोरङबाट लग्या हो, तिब्बतले त्यो बेला यता थियो, हेर्नुहोस्, तिब्बतले सङचङको पालामा काठमाडौँ यो सबै तिब्बतको थियो। यहाँबाट लिपिले लगेको हो तिब्बतले, एउटै हो फेरि त्यो तिब्बत र यो। अन्त तिब्बततिरबाट मान्छे यहाँ आउँदाखेरि 6 महिना पनि 1 वर्ष पनि यहाँ पराईको भन्दैनन्, किनभने यो जमिन एउटै थियो हिजो। त्यो हो। त्यस कारणले यो किराँत लिपि प्राचीन लिपि हो भने, माङको लिपि हो भने हो, भारतवर्षमा निस्किन्छ, जहाँ जहाँ किराँत थियो निस्किन्छ। हिजो किराँत त्यसै राज्य चल्छ, भाषा बिनाको राज्य चल्छ, लिपि बिनाको थियो, निस्किन्छ, निस्किनुपर्छ। अब समय आएको, रोक्नु सक्दैन कसैले। यो सबैको यो विचार पनि हो किराँत। म हाम्रो यलम्बरमा वंशावली नै गएन है, बाउ नै हुनुपर्ने यलम्बर। उसको विचार, उसले उसको विचार फलो गर्ने हो। मेरो उसले नभेट्न सक्छ, तर उसको विचार, उसको यो उमा, उसको के भन्ने मिसन प्रोजेक्टमा उ गर्ने हो। त्यस कारणले म त बेस के लाग्छ भने यो हिमालदेखि तल्लोपट्टिलाई का जति छन् मङ्गोलियन भनिएकाहरू, तिनीहरूलाई किराँत भनियो। किराँत साह्रै प्राचीन शब्द है। मलाई जहाँसम्म लाग्छ मेरो भित्र मनबाट यो म सेयर गर्छु तपाईँहरूलाई, को को सुन्दै हुनुहुन्छ। किराँत शब्दको बारेमा छोटो भन्नु चाहन्छु। हेर्नुहोस्, अफ्रिकामा केरेट भन्ने छ, केरेट टाइप गर्नुहोस्, 90% छ। मंगोलियामा, त्यो मंगोलियामा चेङ्गिज खाँको साथी जामुन खाँ भन्ने केरेटको वंशको हो। केरेट त्यहाँ पनि छ वंश, हेर्नुहोस् है, किरेट भनिन्थ्यो त्यतिखेर, के त्यता केरेट। अब यहाँ किराँतमा मलाई जहाँसम्म लाग्छ यसको कुनै रिफरेन्स छैन, मलाई यो चाहिँ मुन्धुमी मुन्धुमी जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै धेरै कुराहरू आएका छ यसमा, किल्ला, किल्ला भन्ने शब्द होला, अब किल्ला, लाल किल्ला भन्ला त्यो इन्डियातिर, किल्ला भन्ने शब्दसँग म साह्रै नजिक देख्छु किराँत। यो चाहिँ मेरो एउटा बहस मात्रै हो, यसको कुनै यो हो भन्ने छैन, यसको रेफरेन्स छैन। किल्ला जस्तै माथि कैलाश पर्वत त किल्ला जस्तो छ नि त, किल्ला कुनै पनि याक्थुङ भनेकै किराँत हो। यक भनेको गढ हो, गढ किल्ला हो। हेर्नुहोस् है, किल्ला याक्थुङ भनेपछि उनी त्यो बेला त पछि यताबाट याक्थुङ भयो। यक भनेको गढ हो, थुम भनेको त्यो जिल्ला जस्तै ठाउँ हो, त्यो ठाउँको भन्ने हो। त्यस कारणले गर्दाखेरि कुनै पनि दह्रो किल्ला गाडिएकोहरू छ, तिनीहरूलाई त्यो किराँत भए। यो किराँतहरू यसका जेसुकै होस्, यो साह्रै प्राचीन शब्द हो, यो माङको शब्द हो, साह्रै महत्त्वपूर्ण शब्द पनि हो, शक्तिशाली शब्द पनि हो। यो शक्तिशाली कुरा हो। यसलाई कसैले नमासिने किराँत भनेको त्यसै भनेको होइन, मासिनै मासिँदैन, यति हाई मनोबलमा बस्दा हुन्छ। हामीलाई कन्फिडेन्स छ यो किराँत चाहिँ मासिँदैन जब उसले सही रूपमा टेक्छ। किराँतमा कार्ल मार्क्स लगाएर बीपी विचार लगाएर चाहिँ हुँदैन। हेर्नुहोस्, किराँत किराँत जस्तो हुनुपर्छ। किराँतमा यलम्बर विचार हुन्छ, मुन्दुम हुन्छ विचार। हावाको त्यो मार्क्सवाद के के भन्दा किराँत भन्नु त्यो गर्दा कहिले त्यो फिट हुँदैन, एडजस्ट हुँदैन, बोल्दैन, त्यो जिउँदै हुँदैन। त्यस कारणले किराँतको आत्मा मुन्दुमै हो। मुन्दुम वा किराँत सभ्यता हो, बरु बोनिजम हो, बरु बुद्धिज्म पनि भनिन्छ त्यो हो। त्यस कारणले गर्दाखेरि हामीले फर्स्ट टाइम टाउकोले टेकेको किराँत सभ्यतालाई हामीले खुट्टाले टेकायौँ, पखेटा लगाइदियौँ। अब यो उड्नु थाल्छ, हिँड्नु थाल्छ। फेरि यो कार्ल मार्क्सले द्वन्द्ववादलाई हेगेलले टाउकोले टेकाएको द्वन्द्ववाद खुट्टाले टेकाएपछि हिँड्नु थाल्यो भने जस्तै पनि मैले भन्नु खोजेको हो। ल, यति कुरा हो। भयङ्कर आज साथीहरूले वेस्ट के अरे हेरिदिनु भयो, हेर्दै हुनुहुन्छ, 19 जना साथीहरू हुनुहुन्छ, हेरिदिनु भयो। यतिमा कम्तीमा अब मिसन भाषिक एकीकरण सुरु हुन्छ। यो ग्रेट मिसन हो, यो प्रोजेक्ट हो। हामी यो जमिनमा हामी पनि के गर्छौँ भनेर तपाईँ हामी सक्छौँ भनेर हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा गर्दै म बिदा हुन चाहन्छु। सेवा।